घटकलश कुशूल सूची मुख्यैर्गगनमुपाधि शतैर्विमुक्तमेकं भवति न विविधं तथैव शुद्धं परमहमादि विमुक्तमेकमेव। के हुँदो रहेछ त भन्दा जस्तो प्रकारले आकाश, घट, कलश, कुशुल, कुशुल पहिलाका शब्द हुनेहरू, त्यो धान राख्ने कोठा हुन्थ्यो नि, थाहा छ? भकारी हुन्थ्यो गाउँमा, अनि अर्को कोठा भन्ने हुन्थ्यो बिर्को लाउने, देखेको छ? कोठा भन्थे क्या, त्यसको बिउहरू राख्दा चाहिँ त्यसमा कोठामा राख्ने चलन थियो, माथि गोबरको बिर्को लगाएर त्यो दुई तीन मन हाम्रो मधेसतिर त्यस्तो हुन्थ्यो। कुशुल, सूची आदि अनेक उपाधिहरू। अब अहिले भन्दा कुर्सी, टेबल, घर, अनेक उपाधिहरू त्यतिखेरको व्यवहारमा ती सामग्री आउँथे। गाडी, बाइक, हवाई जहाज आदि केहरू उपभोग्य अनेक उपाधिहरू गगनमुपाधि शतैः विमुक्तमेकम, अनेक उपाधिहरूदेखि रहित के रहन्छ? एक रहन्छ, गगन आकाश मात्र रहन्छ। यी उपाधिहरू देखिएका घर, परिवार, मान्छे, गाडी, जागिर, मठ, सबै उपाधिहरू त्यो बोधमा रहँदैन। यी सम्पूर्ण उपाधिदेखि रहित एक रहन्छ। र अनेक उपाधिको कारण त्यो अनेक हुँदैन, नाना उपाधिको कारण त्यो नाना हुँदैन। नाना उपाधिको कारण भनौँ न त्यो पछाडि भवति न विविधम तथैव शुद्धम परम अहम आदि विमुक्तम एकम एव, आदि विमुक्तम एकम एव भवति न विविधम तथैव शुद्धम। अनेक उपाधिहरूको कारणले त्यो अनेक चिज देखिँदैन, किनभने एकले गर्दा नै अनेक देखिएको थियो, एकले गर्दा नै अरू शून्यको उदाहरण गुरुजी मङ्गलदासजीको सूक्तिमा हो, शून्य मात्रै लगायो, शून्य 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 भयो, केही महत्त्व भयो? अगाडि आएर एक उभियो भने के भयो? 1000 भयो। एक झिकिदियो भने त्यो शून्यको केही महत्वै भएन। त तिमीले उपाधि देखेको, संसार देखेको, सत्ता देखेको पनि त्यो एक चैतन्य भएकाले गर्दा हो। र तिमी अनेक दड अब केन्द्रमा आइसकेपछि, आत्मरूपमा आइसकेपछि उपाधिहरूको भेदको अन्त्य गरेर तिमी के गर्दछौ? अहंकारको उपाधि रहित भएर विशुद्धम शुद्धम एकम एव तत्र अहंकार रहित भएर आत्मा मात्र त्यहाँ उपलब्ध हुन्छ, शुद्ध परमात्मा मात्रै त्यहाँ प्रकट हुन्छ, उपाधिहरू रहँदैनन् आत्मदृष्टिमा नि। त्यसमा कसको पक्षमा आउनु, कसलाई मान्नु, कसलाई नमान्नु भन्ने कुराहरू त्यहाँ आत्मदृष्टिवाला साधकमा कुनै पनि त्यो भेदाभेद रहँदैन। त्यस कारणले गर्दा संसारको नश्वरतालाई बुझ। पहिला धेरैजसो फोकस केमा गरिँदैछ त, सावधान केमा गरिँदैछ त भन्दा जगतलाई राम्रो बुझ। हामी झुकिएकै केमा छ भन्दा असतलाई सत मानेर, अविद्यालाई विद्या मानेर। लुगा नचिन्दाखेरि मान्छेले दाम हाल्छ, 200 को रहेछ, उपर गएर 2000 पनि हाल्न सक्छ नचिन्दा नि। हो, असत वस्तुमै रोइलो गर्ला, सब मिथ्या हो, केही पनि होइन।